भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हाललाई स्थगित भएको छ। सरकारी उच्च स्रोतका अनुसार आगामी मे 11 देखि तय गरिएको 2 दिने भ्रमण अन्तिम समयमा सारिएको हो। नेपालमा बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएपछि नयाँ दिल्लीले विदेश सचिव मिश्रीलाई काठमाडौँ पठाउने तयारी गरेको थियो। भ्रमणका क्रममा नयाँ सरकारका प्राथमिकता, नेपाल भारत सम्बन्ध तथा द्विपक्षीय सहकार्यका विषयमा उच्च स्तरीय छलफल हुने अपेक्षा गरिएको थियो। भारतीय पक्षले मिश्रीको अन्य कूटनीतिक तथा प्रशासनिक प्रतिबद्धताका कारण भ्रमण स्थगित गरिएको जानकारी नेपाल सरकारलाई दिएको स्रोतले जनाएको छ। तर भ्रमण सारिनुको वास्तविक कारण भने नयाँ दिल्लीले औपचारिक रूपमा केही खुलाएको छैन। नेपाल भारत सम्बन्धको वर्तमान अवस्था, क्षेत्रीय राजनीतिक परिवेश र नयाँ सरकारसँगको प्रारम्भिक कूटनीतिक संवादका दृष्टिले मिश्रीको भ्रमणलाई महत्त्वका साथ हेरिएको थियो। भ्रमणको नयाँ मिति भने अझै तय गरिएको छैन।